नलेखौँ या लेखौँ लहर मनका बस्दछु सुनि, यसैमा टोलाए म कति नसुनु आउँछ ध्वनि। दुधेती नानीको हृदयभरिको आर्त जसको, मुना हुन् फक्रन्छन् हरदम भनु दोष कसको। नदेखाउँ हिंसा पशुवध खुलामा अब बरु, यहाँ देखे रुन्छन् तन मन मुना बालकहरू। सधैँ सिक्ने हेरी जति पनि कुरा अग्रजहरू, सिकुन शाकाहारी कति छ रसिलो भोजन अरू। विषादी फैलायौँ नरम मन फस्छन् कुलतमा, सिकायौँ देखायौँ घर घर नशा यी फगतमा। यहाँ पाएकोले कुलतपनमा रेटिन गए, विदेशी खाँदैनन् पसल अनि उद्योग नभए। सिकी फस्दै जान्छन् कुलत सबको नक्कल गरी, बचाऔँ यी पुस्ता अब सब मिली अक्कल धरी। दया संस्कारीको नरम हुन् त्यो मानवपना, नहोमौ हिंसामा छल कपटको घातक घना। नलादौँ आफैका रिस तुष असन्तोष धनका, यिनै बच्चा हुन्छन् सरल रसिला स्वच्छ मनका। घुमाऔँ यी आँखा विगत पलको ज्ञान लियोस्, लगाऔँ बच्चामा मधुर रसको ध्यान दियोस्। कविवर रामचन्द्र ढकालको बाल नानीको भविष्य कथा शीर्षकको यो रचनासँगै प्रिय साहित्यानुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल फागुन 9 गते आइतबार, तदनुसार 21 फेब्रुअरी 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 12:15 बजेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरी सहयोग गर्नुहुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले सादर अपेक्षा राखेको छु। अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। दिएको लिङ्कमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्सक्राइब गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। यति भनिरहँदा यहाँहरूसँगबाट मैले रचनाको अपेक्षा गरेको छु। यहाँ अहिलेसम्म मैले कुनै पनि रचनाहरू, कुनै पनि कमेन्टहरू देखिरहेको छैन। यद्यपि यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ यहाँहरूले भनेदेखि कृपया आफ्ना रचनाहरू कमेन्टमा राखिदिनुहोला। म यहाँहरूको रचनाहरू वाचन गर्नको लागि व्यग्र छु। र त्यसै गरी मैले अघि भर्खरै निवेदन गरे जस्तै यस कार्यक्रममा स्वयं उपस्थित भएर आफ्ना सुमधुर आवाजमा आफ्ना मिठा रचनाहरू अन्य साहित्यिक मनमुटुहरूमाझ पुर्याउनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु, हार्दिक आवेदन गर्छु, निवेदन गर्छु। र यसरी जोडिनको लागि रिक्वेस्ट पठाउनुहोला र म यहाँलाई अवश्य जोड्नेछु। समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म, यहाँको अनुकूलताले साथ दिएसम्म अवश्य पनि हामी आफ्ना रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ।
यसबीचमा रामचन्द्र शर्मा सर आउनुभएको छ। हार्दिक नमन सुदर्शन सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ यस कार्यक्रममा। र यस कार्यक्रममा जोडिनुको लागि आफ्नो अनुकूल परेका बखतमा कृपया रिक्वेस्ट पठाउनुहोला अथवा मेसेजमा केवल मलाई जोड्नुहोस् भनेर मात्रै पनि लेख्नुहोला, म यहाँलाई अवश्य जोड्नेछु। र अहिलेलाई म एउटा रचना लिन लागेको छु। यो रचना सुदामा कृष्ण सुवेदी सरले पठाउनु भएको छ। सुदामा कृष्ण सुवेदी सर यस कार्यक्रमको अथवा भनौँ यो नेपाली साहित्य सुधा ग्रुपको एडमिन पनि हुनुहुन्छ र म उहाँको यो गजललाई पढ्दैछु। यस बीचमा नमस्कार दादा, it feels good to listen to your program every Sunday भनेर समीर आचार्य लेख्नुहुन्छ। समीर आचार्य मेरा प्रिय अनुज हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई यस कार्यक्रममा। र मैले भर्खरै भने जस्तै सुदामा कृष्ण सुवेदी सरको यो गजल म वाचन गर्दैछु। न मौका आउनुपर्छ न त अवसर आउनुपर्छ, न मौका आउनुपर्छ न त अवसर आउनुपर्छ, यो नजर बिगार्न नि तिम्रै अधर आउनुपर्छ। बोतलभित्र रक्सीमा के नशा छ र यार, बोतलभित्र रक्सीमा के नशा छ र यारा, तिम्रो सबै थोक सम्झेपछि चक्कर आउनुपर्छ, यो नजर बिगार्न नि तिम्रै अधर आउनुपर्छ। यसकारण पनि त्यो बाटो बदलिएको हुँ मैले, यसकारण पनि त्यो बाटो बदलिएको हुँ मैले, मेरो आँगन भन्दा पहिले तिम्रो घर आउनुपर्छ, यो नजर बिगार्न नि तिम्रै अधर आउनुपर्छ, तिम्रो सबै थोक सम्झेपछि चक्कर आउनुपर्छ। तिमी जबरजस्ती गर्छौ म नाइनास्ती गर्छु, तिमी जबरजस्ती गर्छौ, तिमी जबरजस्ती गर्छौ म नाइनास्ती गर्छु, गङ्गा स्नान गर्न पनि मनमा रहर आउनुपर्छ, यो नजर बिगार्न नि तिम्रै अधर आउनुपर्छ। र गजलको मक्ता यस प्रकार छ। तिमीले भने जस्तो कृष्ण त म पनि हुन्थे होला, तिमीले भने जस्तो कृष्ण त म पनि हुन्थे होला, तिम्रो दिलमा कली ममा द्वापर आउनुपर्छ, यो नजर बिगार्न नि तिम्रै अधर आउनुपर्छ, तिम्रो सबै थोक सम्झेपछि चक्कर आउनुपर्छ, मेरो आँगन भन्दा पहिले तिम्रो घर आउनुपर्छ, गङ्गा स्नान गर्न पनि मनमा रहर आउनुपर्छ। धेरै धेरै धन्यवाद यति मिठो यति भावपूर्ण गजलको लागि सुदामा कृष्ण सुवेदी सरलाई हार्दिक नमन यहाँलाई। यहाँ केही कमेन्टहरू आएका छन्। यसबीचमा रमा खतिवडा मैनसिखा म्याम हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी मन्जु अर्यालज्यूले नमस्कार बाबु भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ, नमस्कार यस कार्यक्रममा। आफ्नो रचनाको साथ उपस्थित हुनको लागि म यहाँलाई हार्दिक निवेदन गर्छु। नमस्कार कुशल कार्यक्रम प्रस्तोता सर लगायत सम्पूर्णमा भनेर रमा खतिवडा मैनसिखा म्याम लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। हरिलाल शर्मा सरले ओमकारको महिमा शीर्षकको रचना पठाउनु भएको छ, म यस रचनालाई अवश्य वाचन गर्ने प्रयास गर्नेछु। पवन कार्की सरले सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र हरिलाल शर्मा सरले सुदर्शन सर लगायत सबैमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन पुनः एकपटक। र गायत्री गेवाली दिदीले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा, नमस्कार गरेँ। र सबै सबैमा हार्दिक नमन भनेर रामचन्द्र शर्मा सर पनि भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ पुनः एकपटक यस कार्यक्रममा।
र मैले अहिलेसम्म यहाँ रचना हरूको अलि खडेरी लागेको छ। हरिलाल शर्मा सरले रचना पठाउनु भएको छ, म यसलाई अवश्य वाचन गर्नेछु र यहाँहरूसँगबाट मिठा रचनाहरूको अपेक्षा राखेको छु। साथै यस कार्यक्रममा जोडिएर आफ्नो रचना आफ्नै सुमधुर आवाजमा वाचन गर्नुहुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु। यहाँनिर मैले अहिलेसम्म एउटा पनि रिक्वेस्टहरू पाएको छैन, कृपया रिक्वेस्ट पठाउनुहोला। म रिक्वेस्ट बिना यहाँलाई जोड्नको लागि कल गर्न सकेसम्म नगरौँ भन्ने चाहन्छु, किनभने कहिलेकाहीँ अप्ठ्यारो पर्छ। यहाँहरूको अनुकूलताले समय नदिएको, साथ नदिएको खण्डमा त्यस अवस्थामा गाह्रो हुन्छ। त्यसैले यहाँहरूको रिक्वेस्ट पाएपछि मात्र म यहाँलाई कल गर्नेछु। र अहिलेलाई हरिलाल शर्मा सरले कल मी भन्नुभएको छ। म उहाँको रचना वाचन गर्ने तर्खर गर्दै थिएँ, तर उहाँ स्वयं उपस्थित हुँदै हुनुहुन्छ भनेदेखि अब उहाँकै सुमधुर आवाजमा सुनौँ उहाँका रचना। हरिलाल शर्मा सरलाई म जोड्दैछु। एडिङ भइरहेको र कहिलेकाहीँ प्रविधिले साथ दिन्न, एडिङ भइरहेको छ। म हरिलाल शर्मा सरसँग। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सुदर्शन सर, अत्यन्तै खुसी छु मलाई जोड दिनुभयो। तर मैले मेरो कविता
नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ।
अलिकति
नमस्कार सुदर्शन सर, अत्यन्तै खुसी छु।
इको आएको हो र भने अलिकति
हजुर, इको आएको छ सर।
मैले मेरो कविता
नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ।
के भयो,
अलिकति नमस्कार सुदर्शन सर, अत्यन्तै इको आएको हो र भने
हजुर, इको आएको छ सर।
किन कता चाहिँ दुईतिर कनेक्सन भए जस्तो छ मेरो।
के भयो? नमस्कार सुदर्शन सर, अत्यन्तै इको आएको हो र
स्पिकरको भोल्युम अलि बढी भयो कि सायद?
पर्खनु है त।
भोल्युम अलि बढी भयो कि?
खै यो फिक्स होला जस्तो देखिँदैन, एकछिन लाग्छ। कसो गरौँ, यसैमा चित्त बुझाउनु,
हजुर, हजुर हजुर
ए इकोमै चित्त बुझाउनु पर्ने भयो।
हजुर, त्यति खास फरक नपर्ला।
तर ए ठिकै छ सर, अब यो नै अन्तिम होइन कि अरे, अब आज नभए अर्को हप्ता बनाउँछ।
हजुर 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 हजुर, त्यति खास फरक नपर्ला।
केही छैन, चिन्ता नगरौँ। म एउटा कविता वाचन गर्छु अनि अब हजुरसँग समय भयो भने मैले फिक्स गरेँ भने पुनः जोडिने कोसिस गर्नेछु। मिलेछ नभए ठिकै छ, केही छैन, अर्को हप्ता गरौँ ल।
हजुर, अवश्य अवश्य।
एउटा कविता वाचन गर्छु अनि अब हजुरसँग समय भयो भने मैले
मैले मैले
कि यसो गरौँ सर, म अहिले यहाँलाई डिस्कनेक्ट गर्छु र तुरुन्तै फेरि ट्राई गर्छु। त्यसो गर्दा कहिलेकाहीँ हुन्छ।
हुन्छ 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 सर, ल कोसिस गरौँ न त, के हुन्छ है, अहिले गरौँ ल।
हजुर हजुर, कि यसो गरौँ सर, म अहिले हरिलाल शर्मा सरलाई म पुनः जोड्ने प्रयासमा छु, किनभने अलिकति इको आए जस्तो भयो र सायद यसपालि अलि बेटर हुन्छ कि।
अब मिल्नुपर्छ सर, अब त ठिक।
हजुर, अहिले ठिक छ, अहिले ठिक छ। हजुर
वन्डरफुल वन्डरफुल है। अब मैले त हजुरलाई त्यो कविता त्यहाँ राखेको छु, मैले त्यो हजुरलाई नै दिने हो, किनभने हजुरको सुमधुर स्वरबाट वाचन गराउनु पर्छ। म हरि शर्मा, म अहिले अमेरिकाको मिसिगन राज्यमा छु। मैले अर्को कविता लिएर आएको छु, शार्दुल विक्रीडित छन्दमा। रचनाको अनिकाल लाग्यो भनेर मात्रै मैले दुईवटा रचना राखेको छु सर। त्यसमा चाहिँ त्यो म आफूलाई अब त्यो
हजुर, साह्रै नै आभारी भएँ।
समय मिलाएर गर्नु होला। मैले अरू पनि राख्न सक्छु, तर मैले देखाउनको लागि नभएर अब त्यहाँ खाली समय भयो भने खाली नगरौँ भनेर मात्रै राखेको हो।
हजुर, अवश्य। हजुर
मैले अब मेरो कविता सुरु गरेँ है।
हजुर
यो बुख्याचा बढेका बडो भनेर राखेको छु। यहाँ ब को अक्षर प्रशस्त पाउनुहुनेछ, यहाँहरूले ख्याल गर्नु होला।
हजुर
ब चाहिँ निकै छन् है यहाँ। शीर्षक नै बुख्याचा बढेका बडो भनेर चाहिँ शीर्षक छ।
हजुर
तिनवटा ब त त्यहीँ मिलि के अरे भेटिहाल्नु भयो। अब पछि खोज्नु होला, थुप्रै ब छन् यहाँ।
हजुर हजुर
म सुरु गरेँ। छन्द शार्दुल विक्रीडित। मलाई मेरो कविता अलिकति छुट्टै खालको कस्तो कस्तो बनाउन मनपर्छ, त्यही भएर कहिले क छान्छु त कहिले ब
हजुर।
के है।
बेकममा बटुली बुलन्द स्वरमा कुर्ली डुलेका किन, बौला जसरी बहाई मुखमा छाड्यौ तिमीले किन, बुढ्यौली सहरी बहाल नगरी बाँड्दै हिँडेका व्यथा, बन्दैछौ बहुला असाध्य अरूको निन्दा र चर्चा सदा, बिन्ती भाउ गरी अनेक थरीका माग्दै हिँडेका थियौ, बेवास्ता अहिले उदार पहिले साह्रै अचाक्ली गर्यौ, बेसाह गणका उखण्ड छलका नामी पिचासी पर्यौ, बीजारोपणमा छनौट बिरुवा बाँड्ने विदेशी गर्यौ, वैशाखी अरूको बनेर छलमा छल्दै हिँडेका कता, बेहोसी बलमा बहुत बहत्यो बाँड्दै बढेका बला। यहाँ चाहिँ प्रसक्तै छन् है।
हजुर।
बेहोसी बलमा बहुत बहत्यो बाँड्दै बढेका बला, बिचक्या बटुवा बढाई बढावा बाँडी बढौती बढा, बोहतो बढिया बवाल बलको बाली बनेका बुढा, बुख्याचा जगमा बढेर बहुदा बाधा बढाए बडो, बुख्याचा जगमा बढेर बहुदा बाधा बढाए बडो, बेसम्भार भयो विनाश घरको वित्यास पर्ने भयो, बेइन्साफ भयो बढेर घटना सोझा बिचल्ली पर्यो परी, बिच्छीले घरमा पसेर जनता टोक्दै गरेका यही, बेगिन्ती घरमा अनेक थरीका ढोगी बिराला हुँदा, बेगिन्ती घरमा अनेक थरीका ढोगी बिराला हुँदा, बिलपारी जनता विराम नगरी पाए बिलौना व्यथा। बिलपारी भनेको एकदमै फुकिरहल चाहिँ जनता हुन्, दुब्ला।
हजुर।
बिलपारी जनता विराम नगरी पाए बिलौना व्यथा, छोपेका मुखमा, यहाँ भने दुईटामा छैन है, छोपेका मुखमा अनेक थरीका राखी मुकुण्डाहरू, सच्चा रूप नभई छ नाम बदली सन्दिग्ध पापीहरू, सच्चा रूप नभई छ नाम बदली सन्दिग्ध पापीहरू, सन्दिग्ध पापीहरू। हस् त, धन्यवाद सर।
हजुर, साह्रै नै रमाइलो लाग्यो। नढाँटिकन भन्नुपर्दा कतिपय ठाउँमा अलिकति अर्थ खुट्याउन सकिएन, त्यसमा मेरो आफ्नै शब्द भण्डारको कमी पनि मान्नु पर्यो।
एकदमै होइन, यो अलिकति शब्दहरू त्यस्तै खालको छन् यहाँ मिलाउँदाखेरि।
तर रमाइलो।
एक ठाउँमा बला भन्ने छ, अनि त्यसपछि चाहिँ बिचक्या भन्ने छ। यो चाहिँ ती ती शब्दहरू छन्, ती शब्दहरूलाई मैले अर्कोचोटि चाहिँ, यो पहिलोचोटि अलिकति मैले वाचन गर्दाखेरि अलिकति लयमा पनि फ्लुएन्सी छैन, मैले अर्कोचोटि चाहिँ यसलाई फेरि शब्दार्थ राखेर पोस्ट गर्दाखेरि त्यो गर्नेछु।
हजुर। हजुर।
यहाँहरूले चाहिँ हेर्नुहोला मिल्यो समय भने अनलाइन मैले राख्दाखेरि शब्दार्थसहित भावार्थ चाहिँ त्यहाँ राख्नेछु। अहिले पनि मेरो पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जोड्नु होला। अब जोड्नु होला भन्नु परेन, त्यो चाहिँ मैले भन्ने होइन।
हजुर, म अवश्य जोड्छु।
यहाँनिर चाहिँ मलाई मैले जोड्नु होला भन्नु पर्दैन, जोडिनुहुन्छ साथीहरू।
हजुर।
मैले भन्न खोजेको चाहिँ म अरूलाई पालो दिन्छु भन्न खोजेको हुँ। अहिलेलाई चाहिँ बिदा भएँ, हजुरलाई मुरी मुरी धन्यवाद है त।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो, यति मिठो रचना सुनाउनु भयो।
हजुर, खुसी छु, अत्यन्तै अत्यन्तै आभारी छु।
हस्, अहिले बिदा हुन्छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर। साह्रै नै मिठा रचनाहरू सुनाउनुहुन्छ उहाँले र यसै क्रममा मिठो रचना सुनाएर जानुभयो। र समय जोड्नुहोला, समय मिलेमा भन्नुभएको होला, समय मिलेमा जोड्नुहोला भनेर भन्नुभएको छ रामचन्द्र शर्मा सरले। म यहाँलाई अवश्य जोड्नेछु। त्यसै गरी रमन भट्टराई ओसिन्दुम्मे सर पनि आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ सर यस कार्यक्रममा। र यहाँका सुमधुर आवाजमा यो जनकवि केशरीका गीतहरू प्रस्तुत गर्ने जुन जमर्को गर्नुभएको छ यहाँले, त्यसलाई निरन्तरता दिनुहोला भन्ने हाम्रो इच्छा छ, हाम्रो आकाङ्क्षा छ, हाम्रो भनौँ न हाम्रो प्रतीक्षामा छौँ हामी सबैजना, म लगायत हामी सबैजना यहाँको मिठो गीतको। मैले पनि आज लघुकथा ल्याएकी छु, गद्य पद्य दुवै जोड्नु भएकोले लघुकथा पाठ गर्ने कोसिस गरेकी छु, लघुकथा मेरो नैतिकता ल्याएकी छु भनेर मन्जु अर्यालज्यू भन्नुहुन्छ, म उहाँलाई अवश्य जोड्नेछु। त्योभन्दा पहिले रामचन्द्र शर्मा सरलाई म जोड्छु र त्यसपछि म अवश्य पनि मन्जु अर्यालज्यूको मिठा लघुकथा सुन्ने जमर्को गर्नेछु। अहिलेलाई म यहाँनिर रामचन्द्र शर्मा सरलाई देखिरहेको छैन, उहाँ सायद अहिले यस बेला हुनुहुन्न कि, कृपया हुनुहुन्छ भने पुनः एकपटक रिक्वेस्ट पठाउनुहोला। मैले यहाँको जोड्नको लागि यहाँको नाम देखिरहेको छैन। त्यसै गरी मन्जु अर्यालज्यू पनि मेरो लिस्टमा देखिनुहुन्न, त्यसैले मैले उहाँलाई जोड्न सकिनँ। कृपया रिक्वेस्ट पठाउनुहोला। यसमा स्क्रिनमा भएको बटन, कल रिक्वेस्टको बटन थिच्नुहोला र म यहाँलाई अवश्य जोड्नेछु। अहिलेलाई रमन भट्टराई ओसिन्दुम्मे सर हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु, तर उहाँबाट भनौँ न ग्रिन सिग्नलको अपेक्षा राखेको छु। यदि अनुकूल मिल्छ भने यस कार्यक्रममा जोडिनको लागि रिक्वेस्ट पठाउनुहोला सर, रमन सर, र म यहाँलाई अवश्य जोड्नेछु। र यस बिचमा सायद रामचन्द्र शर्मा सर आउनुभएको छ, म उहाँलाई जोड्ने प्रयासमा छु। नमस्कार सर,
नमस्कार।
एकपटक यहाँलाई आज पनि।
अनि आराम हुनुहुन्छ सर?
हजुर, आरामै भन्नु पर्यो। अनि यहाँलाई कस्तो छ, यहाँका परिवारलाई,
हजुर ठिक छ सर।
इष्टमित्रहरू सब आरामै? हजुर
हजुर, अहिलेसम्मलाई मान्नुपर्छ।
हजुर
मैले समय खेर नफालिकन म मेरो आफ्नो रचनातर्फै लाग्छु है त सर।
हजुर हजुर, अवश्य।
हस् ल, मैले यो चाहिँ शुद्ध भावना भन्ने एउटा पञ्चचामर छन्दमा लिएर आएको छु, यसलाई कोसिस गरेँ।
हजुर, अवश्य।
हस् ल। बिहान गर्छु आरती गणेश भक्त भक्त भई, बिहान गर्छु आरती गणेश भक्त भक्त भई, जगाई ध्वनि शङ्खको बजाई घण्ट मग्न भई, बजाई ध्वनि शङ्खको बजाई घण्ट मग्न भई, लिएर भित्र आत्मामा, लिएर भित्र आत्मामा, चिरेर राग ध्वनिको नगर्नु कर्म ईखले दबाई सद्विचारको, नगर्नु कर्म ईखले दबाई सद्विचारको, नछोड्नु हेर धर्मको, नछोड्नु कर्म मानको, नछोड्नु हेर धर्मको, नछोड्नु कर्म मानव, र मेरो उच्च न्याय सरी नछोड्नु हेर धर्मको, नछोड्नु कर्म मानको, रमेर उच्च त्यागमा इमान राख्नु कर्मको, रमेर उच्च त्यागमा इमान राख्नु कर्मको। उठाई हेर्छ उदाई हेर्छ सूर्यले दिएर ज्योति साधना, भएर चन्द्र रोशनी उदाई दिन्छ रातमा, भएर चन्द्र रोशनी उदाई दिन्छ रातमा। पढेर झुक्छ मानव फलेर धान झुक्दछ, पढेर झुक्छ मानव फलेर धान झुक्दछ, जलेर दुष्ट कर्मको पराग उड्छ डस्दछ, जलेर दुष्ट कर्मको पराग उड्छ डस्दछ। विचित्र ज्ञान मानको नराख्नु दम्ब दानको, विचित्र ज्ञान मानको नराख्नु दम्ब दानको, बसेर सिन्धु शान्त भई तरङ्ग दिन्छ सानको, विचित्र ज्ञान मानको नराख्नु दम्ब दानको, बसेर सिन्धु शान्त भई तरङ्ग दिन्छ सानको। गरेर मान अर्थको दिएर हेर ढाडसा, गरेर मान अर्थको दिएर हेर ढाडसा, पवित्र चित्त चित्त भई बनेर भएर बादशा, पवित्र चित्त चित्त भई बनेर हेर बादशा। जितेर हुन्न सूत्रले गरेर बोध आत्मको, जितेर हुन्न सूत्रले गरेर बोध आत्मको, न देख्छ ईश विज्ञले न क्षेत्र हेर्छ ज्ञानको, न देख्छ ईश विज्ञले न क्षेत्र हेर्छ ज्ञानको। अन्तिम श्लोकमा छु। मनै त शुद्ध आत्मा हो, मनै त शुद्ध आत्मा हो, मनै त हुन्छ चञ्चल, मनै त शुद्ध आत्मा हो, मनै त हुन्छ चञ्चल, म देखु सत्य चक्षुले हुँदैन आत्मा विभल, म देखु सत्य चक्षुले हुँदैन आत्मा विभल। चिरेर फाल दुष्टता गरेर न्याय कामना, चिरेर फाल दुष्टता गरेर न्याय कामना, चढाई अर्घ सत्यको बनाई शुद्ध भावना, चढाई अर्घ सत्यको बनाई शुद्ध भावना, बनाई शुद्ध भावना, बनाई शुद्ध भावना। सर मैले त यस्तो भने।
हजुर, साह्रै नै मिठो सर, साह्रै नै मिठो, सुनिरहँ जस्तो यो यहाँको वाचन, पञ्चचामर छन्दको लय पनि साह्रै नै मिठो लाग्छ मलाई र त्यसमाथि यहाँका शब्दहरू असाध्यै मुटु छुने। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि सर। त्यसै गरी हरिलाल शर्मा सरले पनि लेख्नुभएको छ, मिठा शब्द साथमा मधुर भाव कवितामा भनेर। साह्रै नै म त्यही शब्दहरूलाई दोहोऱ्याउँछु।
हस् सर, ल सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी अत्यन्त कुशल प्रस्तोतामा हार्दिक नमन व्यक्त गर्दै शुभ सन्ध्या भने सर।
हस् हजुर, हस् त, शुभ सन्ध्या, बिदा हुँ अहिलेलाई।
हस्।
हस् त। उहाँ हुनुहुन्थ्यो रामचन्द्र शर्मा सर, असाध्यै मिठो रचना सुनाएर जानुभयो। र यस बिचमा दुर्गा छेत्री सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाको साथ उपस्थित हुनुहुन पनि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु। रमन भट्टराई ओसिन्दुम्बे सर लाई म जोड्ने प्रयासमा छु। त्यसै गरी मैले यहाँ जोडिनको लागि लिस्टमा मन्जु आचार्यज्यूलाई माफ गर्नुहोला, मन्जु अर्यालज्यूलाई देखिरहेको छैन। उहाँ जोडिन चाहनुहुन्छ तर कृपया रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। अहिलेलाई म रमन भट्टराई ओसिन्दुम्बे सरलाई जोड्ने तर्खरमा छु। हेरौँ।
नमस्कार सर।
नमस्कार, नमस्कार सर।
स्वागत छ यहाँलाई।
सम्पूर्ण हेर्नुहुने साहित्यिक मनहरूमा नमस्कार। अब आज म विलम्ब नगरेर स्वर चाहिँ कस्तो सुनिँदैछ कि छैन, कस्तो भइरहेको छ नि यो?
हजुर, राम्रो आवाज राम्रो छ सर। यहाँ मतलब हजुर हजुर
आवाज राम्रो सुनिएको छ? ल, म चाहिँ अब विलम्ब नगरिकन समयको सदुपयोगतिर लागेको छु। र यो के भन्छ भनेदेखि हाम्रा नेपाली दाजुभाइ अथवा हाम्रा बुबाहरू भनौँ न, बुबाहरू, काकाहरू अथवा बडाबाहरू, खालहरू भनौँ, पहिलेको समयमा अक्सरहाँ गरेर तिब्बततिर काम गर्न जानुहुन्थ्यो। तिब्बतमा, किनभने लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको रचना पनि त्यतातिर गएका छन् भन्ने कुरो देखिन्थ्यो भने अधिकांश त भारततिर, आसामतिर, दार्जिलिङतिर, गान्तोकतिर, सिक्किमतिर जानुहुन्थ्यो कामका खोजीमा। त्यति बेला काम गरेर आउनुहुन्थ्यो है।
हजुर
त्यो समयको बेलामा यो लगभग 2008-10 सालदेखि 14 सालसम्मको रचना हो यो, 2000 भनेपछि लगभग 60 वर्ष पुरानो। यो यसरी काममा गइसकिसके पछाडिबाट आफ्नो घरमा बिदामा आउँदाखेरि चाहिँ नि त्यो देहरादुन भन्ने ठाउँ आउँछ अरे भारतको एउटा, म पुगेको छैन, देहरादुन भन्ने ठाउँ, देहरादुन, यसको महत्त्व छुट्टै छ देहरादुन। यहाँ जनकवि केशरी धर्मराज थापाले देहरादुनका बारेमा धेरैवटा गीतहरूमा देहरादुन शब्दलाई राख्नु भएको छ। र त्यहाँ आइपुग्दा अर्कै मन प्रफुल्ल हुन्छ अरे काम गरेर, जस्तै दार्जिलिङ, आसाम, विभिन्न ठाउँबाट चाहिँ त्यहाँ आइपुग्दा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यो एउटा गीत उहाँले चाहिँ गाउनुभएको थियो र रेडियो नेपालबाट साह्रै बजिरहन्थ्यो यो गीत है।
हजुर
र म यसैलाई प्रयास गर्छु। त्यो त्यसरी आइरहेको मान्छे, हाम्रा बुबाहरू, काकाहरू, बडाबाहरू आउँदाखेरि के कस्तो हुन्थ्यो त्यहाँ भन्ने कुरो चाहिँ दर्शाइएको छ यसमा, यो गीतमा।
हजुर।
अब रेलैमा आउने हो, त्यति बेला पनि रेल रहेछ भन्ने कुरो बुझ्नु पर्यो। म सुरु गरिहाल्छु। आइपुग्यो रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, है आइपुग्यो रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, देहरादुनैमा साथी देहरादुनैमा। नौलो ठाउँ नौलो गाउँ नौलै थियो माया, नौलो घाम नौलो दिन नौलै थियो छाया, लाल परी आँखा भरी नौलै फुले फुल, दोबानाको रमझम गरी मन मनैमा साथी देहरादुनैमा, है आइपुग्यो रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, देहरादुनैमा साथी देहरादुनैमा। पिरतीले अँगालेको जुनेलीको देश, रानी चरी बेचरेको चुनरीको भेष, विरहका आँखा डुबे ओइलाएल आँखा, पिरतीका चन्द्र झुल्के मन मनैमा साथी देहरादुनैमा, है आइपुग्यो रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, देहरादुनैमा साथी देहरादुनैमा। छैनन् त्यहाँ ढोका नाम्ला गाई हेर्ने ग्वाला, फुलसँगै मुस्कुराउँछन् पहाडका बाला, आधी रातमा सुसाउने छैनन् नदी नाला, बिर्सिएका बोली पाखा लहलैमा, 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, है आइपुग्यो रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा, देहरादुनैमा साथी देहरादुनैमा। र यो गीत जनकवि केशरी धर्मराज थापाले गाउनुभएको रेडियो नेपालमा धेरै नै बजिरहेको थियो पहिले पहिले। र यो एउटा गीत, पुरानो गीत हाम्रा बुबा हजुरबाहरूले भन्नुहुन्थ्यो। यसका अन्तराहरू केही गाउनुहुन्थ्यो, त्यो अहिले पनि गाइराख्नु भएको छ उहाँहरूले। भन्दै आजको बसाइमा सम्पूर्ण साहित्यिक मनहरूमा लाइक गर्नुहुने, सेयर गर्नुहुने, हेर्नुहुने, सम्पूर्ण सुन्नुहुने सम्पूर्ण आदरणीय प्रस्तुताज्यूमा, त्यसपछि एडमिनज्यूहरूमा, सम्पूर्ण कविज्यूहरूमा र सम्पूर्ण साहित्यिक मनहरूमा म रमन भट्टराई, झापा बिर्तामोडबाट, पुरा नाम रेवती रमन भट्टराई, ओसेन्दुम्बे भने चाहिँ मेरो जन्मथलोको नाम हो। यहाँ आइडीमा हेर्दाखेरि ओसेन्दुम्बे भन्ने पनि देखिन्छ। भन्दै आज जनकवि केशरी धर्मराज थापाको यो गीत छोड्दै म पर्दा पछाडि बसेर अरू कार्यक्रमहरू हेरिरहन्छु। आदरणीय कविज्यूहरू, आदरणीय रचनाकारज्यूहरूका चाहिँ सृजनाहरू म सुनेर बस्छु।
हजुर, अवश्य, धेरै धेरै धन्यवाद यहाँलाई। र यसै गरी भविष्यमा पनि यस्तै मिठा स्वरहरूमा मिठा शब्दहरू, मिठा गीतहरू सुन्न पाइरहौँ भन्ने कामना गर्दै अहिलेलाई बिदा हुन्छु यहाँबाट।
हवस्, नमस्कार सर, जोडिदिनु भएकोमा धन्यवाद।
हस्, अवश्य, धन्यवाद।
हवस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रमन भट्टराई ओसिन्दुम्बेज्यू। र कार्यक्रम रमाइलो छ तर कसरी जोड्ने भन्ने नै जानिन भनेर मन्जु म्याम लेख्नुहुन्छ। यो हुन त सिस्टम पछि फरक हुन्छ होला। दुईजना मान्छे बसेको जस्तो एउटा आइकन जो स्क्रिनमा सायद होला त्यहाँ, त्यसमा थिच्नुभयो भने मैले यतातिर रिक्वेस्ट पाउँछु र त्यही अनुसार नै हामी गरौँला। र यदि त्यसो गर्न मिलेनछ भने हेरौँ के हुन्छ, तर ट्राई गर्नुहोला। र अहिलेलाई यहाँ आएका कमेन्टहरू हेर्दा कौशिला अधिकारीज्यू आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार। यस कार्यक्रममा सायद पहिलो पटक आउनुभएको छ। कार्यक्रम रमाइलो छ तर कसरी जोड्ने भन्ने नै जानिन भनेर मन्जु अर्यालज्यू लेख्नुहुन्छ। मैले भर्खरै भने यो दुईटा मान्छे बसे जस्तो आइकन जो स्क्रिनमा सायद होला त्यसमा ट्याप गर्नुभयो, क्लिक गर्नुभयो भने सायद हुनसक्छ। त्यसै गरी हरिलाल शर्मा सरले प्लिज राइट कल मी भन्नुभएको छ। यो सायद यो एकछिन अगाडिको कमेन्ट हो कि यो मिठो स्वर साथ देशभक्ति भाव, यस अवश्य पनि यो रमन भट्टराई सरको ले गाउनुभएको गीतलाई लक्ष्य गर्दै भन्नुभएको होला। अलख निरञ्जन लोहार आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ सर यस कार्यक्रममा। कार्यक्रम यो नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। दुईटा हरियो टाउकोमा क्लिक गर्नु, सेन्ड रिक्वेस्ट आउँछ भनेर दुर्गा छेत्री सर लेख्नुहुन्छ। पुरानो गीत सुन्न पाइयो भनेर उहाँ लेख्नुहुन्छ। आहा, हार्दिक नमन यो गीतका लागि भनेर रामचन्द्र शर्मा सर भन्नुभएको छ। र वृन्दा बगालेज्यू आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। आफ्ना रचनाहरूको साथ उपस्थित हुनुको लागि पनि म हार्दिक अनुरोध गर्छु यहाँलाई। प्रस्तोताज्यू नमस्कार, साथै सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। र मैले यहाँ हरिलाल शर्मा सरले यो मन्जुजीलाई भनेको सुदर्शन सर भन्नुभएको छ, अवश्य पनि मैले कुरा बुझेँ। र अहिलेलाई म यहाँ कल रिक्वेस्टहरू पाइरहेको छैन। कृपया यस कार्यक्रममा जोडिएर आफ्ना रचना वाचन गर्नको लागि रिक्वेस्ट पठाउनुहोला र म त्यसअनुसार यहाँलाई जोड्नेछु र यहाँकै सुमधुर आवाजमा यहाँका मिठा रचनाहरू सुन्ने सुनाउने क्रमलाई हामी जारी राख्नेछौँ। र अहिलेलाई म दुर्गा छेत्रीज्यूले लेख्नुभएको, पठाउनु भएको यो हे सुन्दरी बाटुली शीर्षकको कविता लिन लागेको छु। यो शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको छ र म यो वाचन गर्ने तर्खरमा छु। मेरो जीवनमा छ हर्ष अति नै, माली तिमी बन्दिदा। मेरो राजकुमार उत्तम भेटे, माफ गर्नुहोला, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिदा। धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ तिमी तहिले हे सुन्दरी बाटुली। कहिल्यै रिस नदेखिने छ मन त्यो हौ कुन्नी कस्ती परी, आयौ गर्न सुसार रात दिन नै त्यो स्वर्गबाटै झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खोली। देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दरी बाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्छौ उठाउ है अब। भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो खुल्दुली। त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली। जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस, गर्थिन् औषध जिन्दगी भर खटी, गर्थिन् सदा मालिस। आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली। लक्ष्मीको अवतारमा सहजले आयौ परी बाटुली। छैटौं वर्ष भयो मसान सरी भई जिउँदै मरेको पनि, हार्ने काम नगर्नु साथ छु भनी भन्छन् उनैले भनी। पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन् चुली। मेरा खातिर बैंस यौवन सक्यौ निस्वार्थले बाटुली। तिम्रो साथ बिना म बाँच्न कहिले सक्दैन सक्ने थिएँ, अहिलेसम्म म बाँच्न पाउनु सबै। माफ गर्नुहोला, माफ गर्नुहोला, म फेरि प्रयास गर्छु। अहिलेसम्म बाँच्न पाउनु सबै तिम्रो दया सम्झिए, तिम्रो वर्णन गर्न सक्दिन म त यो ज्यान कि हौ मुली। देउता रूप लिई अचानक यहाँ आयौ तिमी बाटुली। यो साह्रै नै मिठो हे सुन्दरी बाटुली शीर्षकको रचना दुर्गा छेत्रीज्यूले पठाउनु भएको थियो। यस रचनालाई मैले आफूले सक्दो वाचन गरेँ। यसमा उहाँको आफ्नो अन्तर्निहित भावनाहरूलाई असाध्यै भावपूर्ण तरिकाले उजागर गरिएको छ। यहाँको अस्वस्थताको लागि हामी सम्पूर्ण यस कार्यक्रमका अतिथिहरू, यस कार्यक्रममा हुनुभएका उपस्थित सम्पूर्णको तर्फबाट म यहाँलाई सुस्वास्थ्यको लागि कामना गर्छु। यहाँको स्वास्थ्यमा राम्रो सुधार होस् र यसै गरी आफ्ना प्रियजनहरूबाट सहयोग सदा मिलिरहोस्। र दुर्गा छेत्री सर लेख्नुहुन्छ, आभारी छु मेरो रचनालाई प्राण भरिदिनु भएकोमा भनेर। धेरै धेरै धन्यवाद यति मिठो रचना पठाउनु भएकोमा। प्राण भर्नलाई मैले जानी नजानी कोसिस गरेँ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँनिर वृन्दा बगालेज्यूले मुक्तक पठाउनु भएको छ र उहाँका मुक्तकहरू मैले अघिल्ला कार्यक्रमहरूमा पनि वाचन गरेको थिएँ र यहाँ स्वयं उपस्थित भएर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई र म यो मुक्तक वाचन गर्ने तर्खरमा छु। अरूलाई के थाहा मर्म आफ्नै हुन्छ, अरूलाई के थाहा मर्म आफ्नै हुन्छ, दुःख सुख जिन्दगीमा कर्म आफ्नै हुन्छ। अरूलाई के थाहा मर्म आफ्नै हुन्छ, दुःख सुख जिन्दगीमा कर्म आफ्नै हुन्छ। सोच्नेले यदि सोच्दै जान्छ भने जान्छ, भन्नेले भन्दै जान्छ। माफ गर्नुहोला, सोच्नेले सोच्दै जान्छ, भन्नेले भन्दै जान्छ। सधैँ राम्रो काम गर्दै गए धर्म आफ्नै हुन्छ। साह्रै नै भावपूर्ण मुक्तकको लागि वृन्दा बगालेज्यूलाई धेरै धेरै धन्यवाद। र यसै गरी यस्तै मिठा रचनाहरू पठाइरहनुहोला र हुन सक्छ भने आफ्ना यस्तै मिठा रचनाहरूको साथमा कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाउँदै आफ्ना रचनाहरू वाचन गर्नको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु। यति भन्दै कल्पना भट्टराई म्याम आउनुभएको छ, नमन सर भन्नुभएको छ, साथै सबै साहित्यिक मनहरूमा नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ यस कार्यक्रममा। र यहाँलाई पनि म आफ्नो रचनाको साथ उपस्थित हुनको लागि हार्दिक अनुरोध गरेँ। नानु दाहाल सुवेदीज्यूले 5 मुक्तक पठाउनु भएको छ। म यी मुक्तकहरू अवश्य वाचन गर्नेछु। छानेर उपयुक्तको मात्र वाचनको अनुरोध सहित भन्नुभएको छ, अवश्य पनि। र त्यसै गरी लघुकथा पठाउनु भएको छ मन्जु अर्यालजीले, मेरो नैतिकता शीर्षकको, म यसलाई अवश्य वाचन गर्नेछु। र अहिलेलाई नानुमैया दाहालजीले पठाउनु भएको मुक्तकहरू हेरौँ। गन्ध छ वरिपरि यहाँ सुगन्धको कुरा नगर अर्थहीन हुन्छ। गन्ध छ वरिपरि यहाँ सुगन्धको कुरा नगर अर्थहीन हुन्छ। तुवालोले ढाक्यो आकाश न्यानोको भ्रम नछर अर्थहीन हुन्छ। स्वाभिमान बेच्यौ र आगो लगायौ घरमा अरू कसैको इसारामा। स्वाभिमान बेच्यौ र आगो लगायौ घरमा अरू कसैको इसारामा। बाटाभरि छन् बल्छी बिना योजना जङ्घार नतर अर्थहीन हुन्छ। बाटाभरि छन् बल्छी बिना योजना जङ्घार नतर अर्थहीन हुन्छ। दोस्रो मुक्तक छ, पुरस्कार दिउँ तिमी ग्रहण गर्न जान्दैनौ। पुरस्कार दिउँ तिमी ग्रहण गर्न जान्दैनौ, दण्ड दिउँ अभिमानी छौ मान्दै मान्दैनौ। के दिँदा चित्त बुझ्छ बरु लगेर जाऊ प्रिय। के दिँदा चित्त बुझ्छ बरु लगेर जाऊ प्रिय। आशा मर्यो तिमीबाट तिम्रो रथ तान्दैनौ। अर्को मुक्तक छ, माफ गर्नुहोस् महाशय म भक्षकको दास हुन सक्दिन। माफ गर्नुहोस् महाशय म भक्षकको दास हुन सक्दिन। फुलबुट्टे तर अर्थहीन हजुरको खेलौना तास हुन सक्दिन। देखियो चाल ढङ्ग हेरियो रङ्गिला नाच र बुझियो राष्ट्रियता। देखियो चाल ढङ्ग हेरियो रङ्गिला नाच र बुझियो राष्ट्रियता। फेल बनाएर देशमा आडम्बरी परीक्षामा पास हुन सक्दिन। माफ गर्नुहोस् महाशय म भक्षकको दास हुन सक्दिन। र अन्तिम मुक्तक मैले लिन लागेको छु नानु मैया दाहालज्यूको। हरेस नखाऊ रामविलास कुहिरो पक्कै फाट्छ। हरेस नखाऊ रामविलास कुहिरो पक्कै फाट्छ। मेघ गर्जन थालिसक्यो गगन सफा भएरै छाड्छ। मिरमिरे तारा झरिसके बिहानीको विकल्प छैन। मिरमिरे तारा झरिसके बिहानीको विकल्प छैन। ढुक्क हौ प्रकाशले चाँडै बराबर उज्यालो बाँड्छ। धेरै धेरै धन्यवाद यति मिठा मुक्तकहरूको लागि नानी मैया दाहालज्यूलाई। र यथार्थ झल्किएको छ मुक्तकमा भनेर हरिलाल शर्मा सर भन्नुहुन्छ। अवश्य पनि यी मुक्तकहरूमा जुन भावनाहरू छन् अवश्य पनि पाठकहरूले श्रोताहरूले त्यसलाई आफ्नो आफ्नो किसिमले अर्थ लगाउँछन् र हरेक को लागि यी मुक्तकहरू आफ्नो किसिमले यथार्थपूर्ण हुन्छन्। यो नै विशेषता हो एउटा साहित्यको। र यसपछि म मन्जु अर्यालज्यूले पठाउनु भएको यो लघुकथा मेरो नैतिकता शीर्षकको लघुकथा पढ्न लागेको छु। क्याम्पसको पढाइ सकेर घर आएको मौका पारी म आफ्नो 22 वर्षे छोरालाई लिएर धेरै वर्षपछि ठुलाबाको घर उहाँलाई भेट्न गएँ। ठुलाबा मेरो गुरु पनि हुनुहुन्थ्यो। उहाँ उमेरले 90 वर्षको भए पनि बोलीमा उत्तिकै उत्साह र जोस थियो। छोरालाई चिनाउँदै उहाँको खुट्टामा ढोग्न लगाए। छोराको बारेमा सोधपुछ गरेर धेरै आशीर्वाद दिनुभयो। आफ्ना छोराछोरीको प्रगति र सम्पत्ति, आफूले पढाएका शिष्य र आफन्तहरूलाई गरेको सहयोग, आफ्ना जीवनकालमा गरेका कामको वर्णन, निर्णय आदि आदि धेरै कुराहरू सुनाउनुभयो। कति असक्षम मान्छेलाई आफ्नो प्रभाव देखाएर विभिन्न पेसा व्यवसायमा लगाएको, राम्रो स्थितिमा पुर्याएको, बनाएको भन्ने उहाँले शक्ति प्रयोग गरी आफ्नो कामको माफ गर्नुहोला, शक्ति प्रयोग गरी गरेको कामको फत्य, नाजायज रूपमा शक्ति प्रयोग गर्दाका अप्ठ्याराहरू, अनैतिक तथा नैतिक धेरै कुराहरू गर्नुभयो। बुढेसकालमा मान्छेहरू भेट्न आउँदा रमाउने र समय बिताउन पनि सजिलो हुने भएकाले ठुलाबाले हामीसँग पनि आफ्ना जीवनकालका बारेमा लामो गन्थन गर्नुभयो। 2-3 घण्टाको भेटघाटपछि हामी घर आयौँ। घर फर्किएपछि छोराले भन्यो, बाबा, उहाँ हजुरको गुरु भए पनि कस्तो राम्रो भन्दा नराम्रो काम धेरै गर्नुभएको रहेछ। आफ्नो पद र प्रतिष्ठाको प्रभावमा कतिलाई अन्याय गर्नुभएको रहेछ। लोभ, लालच र भौतिक सुविधा एवं आडम्बरमा रमाउने मान्छे त मलाई उहाँ मन परेन। यस्तो थाहा भएको भए म उहाँलाई खुट्टामा ढोक गर्दिन थिएँ होला। समाजलाई अन्याय गर्ने जोसुकै भए पनि माफ त गर्न मिल्दैन नि। मेरो नैतिकताले दिँदैन र मैले सिकेको पनि त्यही हो। आफन्त र गुरुको सम्बन्धलाई तोड्न नसकेको मेरो कुण्ठालाई एउटा युवकले, मेरो छोराले तुरुन्तै निर्णय सुनायो, मेरो नैतिकताले आदर गर्न दिँदैन। इति। साह्रै नै समसामयिक विषयवस्तुमा हाम्रो नेपाली समाजको सामायिक यथार्थमा आधारित यो लघुकथा मेरो नैतिकताको लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्जु अर्यालज्यू। उहाँ मेरा आदरणीय पनि हुनुहुन्छ र यति मिठो लघुकथाको साथमा सम्झनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि यसै गरी सम्झिरहनुहोला भन्ने आशा छ। र म कमेन्टहरूतर्फ आँखा लगाउँदा निर्मला अर्यालज्यू आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। नमन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। र कल्पना भट्टराई म्यामले अति उपयोगी सर भन्नुभएको छ। त्यसै गरी नानु दाहाल सुवेदीले धन्यवाद म्याम भन्नुभएको छ। यो उहाँको सायद मन्जुज्यूलाई उहाँको रचनाप्रतिको कमेन्टको रूपमा भन्नुभएको होला। जे होस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा। खोल ओढेर पाप गर्नेलाई दरिलो शिक्षा भनेर हरिलाल शर्मा सरले यो लघुकथाको लाई केलाउनु भएको छ। र यहाँ मैले कल रिक्वेस्टहरू आज त्यति पाइरहेको छैन र म यहाँहरूलाई निवेदन गर्छु यस कार्यक्रममा उपस्थित भएर आफ्नो सुमधुर आवाजमा आफ्नै रचना वाचन गर्नुहुनको लागि अथवा आफ्नो सुमधुर आवाजमा अन्य रचनाकारका रचनाहरू पनि वाचन गर्न सक्नुहुन्छ, अवश्य पनि उहाँहरूलाई क्रेडिट दिएर। त्यसका लागि कृपया रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई जोड्नेछु र हामी बढीभन्दा बढी साहित्यिक मनमुटुहरूमाझ यस कार्यक्रमलाई अथवा भनौँ यस कार्यक्रमको माध्यमबाट आफ्ना सुमधुर आवाजमा आफ्ना रचनाहरू पुर्याउनेछौँ। र यस क्रममा म पुनः एकपटक यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाली साहित्य सुधाको आँगनबाट हरेक आइतबार नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब 1 घण्टाको लागि प्रस्तुत हुने यो कार्यक्रम सिर्जनाका आवाजहरू लिएर म सुदर्शन पौड्याल आउने गर्छु हरेक हप्ता। र यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, यसलाई अझ उपयोगी, अझ रोचक बनाउनको लागि के गर्न सकिएला, यसको बारेमा पनि सल्लाह सुझावको म यहाँहरूबाट अपेक्षा राखेको छु। त्यसै गरी यस कार्यक्रमलाई बढीभन्दा बढी साहित्यिक मित्रहरूमाझ पुर्याउनु हुनुको लागि सेयर, कमेन्ट र लाइक गर्नुहोला। साथै यस कार्यक्रमलाई मैले मेरो युट्युब च्यानलमा पनि राख्ने गरेको छु। लिङ्क साथैमा छ, लिङ्कमा फलो गर्नुहोला। मेरो यो युट्युब च्यानल साहित्य सगुनलाई पनि यहाँहरूले सब्सक्राइब गर्नुहोला र यहाँहरूको कमेन्टको, यहाँहरूको सुझावको, यहाँहरूको सल्लाहको म हमेसा सदैव अपेक्षा राख्ने गरेको छु। यति भन्दै रहँदा यहाँ Harilal Sharma sir, can you connect me sir भन्नुभएको छ। म अवश्य पनि हरिलाल शर्मा सरलाई पुनः एकपटक जोड्दैछु।
हजुर सर,
नमस्कार सर, पुनः एकपटक।
म छोटो कविता वाचन गर्छु। हजुरले अहिले सिद्धाउने बेला भइसकेको छ क्या? सायद यसैले कि
होइन सर, समय छ अलिकति अझै।
ए त्यसो भए ठिक छ ल। होइन, साथीहरू नजोडिएको भएर अब रमाइलो गरौँ भनेर मात्रै हो सर।
हजुर, अवश्य अवश्य।
म एउटा रमाइलो रमाइलो कथा जस्तै, कथा त होइन, कविता सुनाउँछु। कविताको शीर्षक छ रुँदैछन् खेताला। यो शिखरिणी छन्दमा छ।
हजुर,
म यसलाई वाचन गरेँ।
अवश्य।
रसै रुद्रै छिन्न ए मन सबलाग शिखरिणी, बढेछन् बुख्याचा तरु गगनको फुलमा भनी, बढेछन् बौला असुर गणका कीचक यहाँ, बढेछन् बौला असुर गणका कीचक यहाँ, ठगेछन् बाटोमा असल जनता घातक त्यहाँ, जलेछन् शिक्षाका असल गतिला पुस्तक सबै, जलेछन् शिक्षाका असल गतिला पुस्तक सबै, फुटेछन् टुक्रामा झटपट सबै शालिक त्यही। जस्तो जे भए पनि संस्कृति बचाउनु पर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
बनेछन् बुख्याचा तरु गगनका फुलमा भनी, बनेछन् बुख्याचा। बुख्याचा भन्ने यहाँहरूलाई कतिपयलाई थाहा नहोला। बुख्याचा भनेको जहाँ चाहिँ जनावरलाई तर्साउनको लागि मान्छेको अथवा चाहिँ कुनै अरू जनावरको चित्र बनाएर राखेको चाहिँ त्यो स्केयर क्रो भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ बुख्याचा भन्छ।
यो चाहिँ बाली नाली जोगाउनको लागि होइन किसानले राख्ने गर्छन्।
हजुर, बुख्याचा भन्ने त्यो हो।
हजुर।
त्यो भएपछि चाहिँ नि अब जनावर त बुख्याचा देखेर तर्सिने भयो, मान्छे त किन तर्सेला र। बनेछन् बुख्याचा तरु गगनको फुलमा भनी, लगेछन् देवीको सरु असल त्यो सुन्दर मणि। नाम चाहिँ देवी प्रसाद, अनि पाप गरेछ धर्मदेव, अनि त्यसपछि चाहिँ अझ कसैले राख्छन् फुलको थुङ्गा। त्यस्ताहरूलाई चाहिँ म घोर भर्सना गर्छु। जे छ नाम, नामले आफ्नो चाहिँ भित्रको कुरा चाहिँ के गर्नुपर्छ भने सुदर्शन सर भनेपछि सुदर्शन सरको जस्तो स्वभाव हुनुपर्छ। म हरि भनेपछि हरि बन्ने कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ, त्यो हो। विष्णु भनेपछि कमसेकम चाहिँ स्वभाव पनि विष्णुको गर नि, या देवी नाम राखेर पाप गर्दै किन हिँड्छौ? हो कि होइन सर? नाम सबै चाहिँ संस्कृति बदल्नेले तिम्रो नाम पनि बदल बाबै।
हजुर, अवश्य।
पुस्तक जलाउनेले तिम्रो नाम कहाँबाट आएको? संस्कृतबाट आएको नाम छ बा तिम्रो, किन चाहिँ राख्छौ त्यो हरिप्रसाद भनेर किन राख्छौ घाती? हरिप्रसाद होइन चाहिँ त्यो कंस भनेर राख न तिम्रो नाम, कंसबहादुर भनेर राखे हुन्छ, रावण प्रसाद भनेर राखे हुन्छ। मेरो चाहिँ नि त्यो अनुरोध छ, किनभने संस्कृतिको विरोध गर्छौ अनि चाहिँ संस्कृतबाट आएको नाम किन राख्छौ बाबै?
हजुर,
तिम्रो त्यो पनि चेन्ज गर गर्नेले।
हो।
बनेछन्, क्षमा चाहे है, मलाई चाहिँ मेरो आक्रोश व्यक्त। बनेछन् भुख्याचा तरु गगनको फुलमा भनी, लगेछन् देवीको सरु असल त्यो सुन्दर मणि, फुटाए देउताका असल गतिला मन्दिर उनी, लुटाए देउताको शिर गजुर त्यो बाँदर बनी, ढुकेका बेकामे हर बखतमा राक्षस यहाँ, बनेका बेसारे विपद दलका चाकर यहाँ। जता फाइदा हुन्छ उतै गएर गएपछि रुँदैछन् गोठाला झटपट गई बाँदर लुटे, रुँदैछन् खेताला खलबल गरी दानव कुटे, जुटेका दुष्टात्मा छल कपटका पालकहरू, रुहाए रुआए रुवाए मुढात्मा, रुवाए मुढात्मा सरल मनका बालकहरू, कुरेका दो बाटो कपट छलका चालकहरू, दुखाए पापीले कुसुम दिलका साधकहरू, दुखाए पापीले कुसुम दिलका साधकहरू, दुखाए पापीले कुसुम दिलका साधकहरू, अनौठो बानीका सरु गगन ती दानव सरी, अनौठो बानीका सरु गगन ती दानव सरी। सरु नाम नराख घाँटी, गगन भनेर नाम नराख घाँटी, गगन भनेर नाम राख्छौ भने गगन जस्तै विशाल हो, नभए चाहिँ तिम्रो नामबाट निकाल कंस राख। अचम्मै देखायो चटक हरिले। हरि भनेको चाहिँ नि यो बाँदरलाई पनि हरि भन्छ है सर। हरि भनेर हरिको जस्तो व्यवहार गरेन भने त्यो बाँदर हो। अचम्मै देखायो चटक हरिले बाँदर बनी, अचम्मै देखायो चटक हरिले बाँदर बनी, झुकेका हे पाहा अपहरणमा चिन्तन नभई, झुकेका हे पाहा अपहरणमा चिन्तन नभई, मराउ देवीले अब सकल यी राक्षस सबै, मराउ देवीले अब सकल यी राक्षस सबै, मराउ देवीले अब सकल यी राक्षस सबै, अब सकल यी राक्षस सबै। माफ गर्नुहोला, मैले व्यक्तिलाई अत्यन्तै माया गर्छु, हरेक व्यक्तिलाई व्यक्तिको विरोध गर्दिनँ, माया गर्छु, तर त्यो भित्र रहेको दुष्ट भावको चाहिँ मलाई अत्यन्तै विरोध गर्न मन लाग्छ। मसँग पनि होलान् कति कमी कमजोरी, त्यो पनि मैले सुधार गर्न चाहन्छु। कृपया मेरा कमी कमजोरी पनि औँलाइदिनु होला। म चाहिँ ठिक छु भन्न खोजेको होइन, मसँग पनि कमी कमजोरी छन्, तर हामी सबैले आफ्ना कमी कमजोरी चाहिँ सुधार्ने कोसिस गर्नुपर्छ। अरूले चाहिँ औँलाइदिएकोमा त्यसलाई चाहिँ हेर्नपट्टि लाग्नुपर्छ। यहाँ त कस्तो भेट्छु मैले भन्नुहुन्छ भने आफ्ना अरौटे भरौटे वरिपरि चाहिँ राखेर स्तुतिगान गाउने, अनि कुनै एउटा राम्रो किसिमको चाहिँ कमेन्ट चाहिँ कसैले गर्यो भने त्यो सुधार गर्नुपर्ने कुरा गर्यो भने उही माथि खनिने। त्यसरी कसरी सुधार हुन्छ? धेरैजसो राजा रजौटाहरू चाहिँ फल डाउन भएको कारण चाहिँ उनीहरू चाहिँ पदच्युत भएको कारण के भने अरौटे भरौटे साथमा राख्छन्। हजुर कोही चाहिँ भोकले मरेको छ होइन, हजुर सरकार जनताहरू त अत्यन्तै सुखी छन् भनेर चाहिँ मजाले चाहिँ नि तपाईँको गुणगान गाइदिने भरौटीहरू चम्चाहरू साथमा हुन्छन्। अनि उनीहरू लट्ठ पर्छन्, अनि त्यसपछि जनताहरूले विरोध गर्छन्, पदच्युत।
हजुर
यहाँ पनि यस्तै छ। एउटा चाहिँ कसैले सानो किसिमको भनौँ न सुधार गर्ने किसिमको सुझाव दियो भने ऊ माथि झम्टिने,
हजुर
अनि जे जे आफूले गरेको छ सही आफ्ना अरौटे भरौटेहरू वरिपरि राख्यो, अनि बाँदर जस्तो सबै जुट्यो, अनि त्यसपछि एउटा माथि सत्य कुरा गर्ने माथि खनियो, धिक्कार बाँदरहरू। मैले बाँदरहरूलाई गाली गरेको छु, मान्छेलाई पटक्कै होइन, म मान्छेलाई माया गर्छु। सुदर्शन सर जस्तो व्यक्तिलाई यदि मैले गाली गरेँ भने मलाई चाहिँ गालामा हिर्काउनु होला। अनि मैले हजुरको प्रशंसा गरे होइन, राम्रो बानी राख्नेको प्रशंसा गर्छु सर।
हजुर। हामीहरू अब यसमा मैले अलिकति थप्न चाहेँ। यसमा हामीहरू सबै हामी जुन मानव रूपमा छौँ, हामीहरू मानवभित्र दानव पनि हुन्छन्, देव पनि हुन्छन्, र दानव र देवको समष्टि रूप नै मानव हो भन्छौँ नि, होइन?
म भन्न मिल्छ एकदमै, हामी भित्रै छ त्यो भाव।
त्यसले अब हजुर हामी सबैसँग अलिकति अलिकति दानव हुन्छ, अलिकति देव हुन्छ। अब त्यसलाई कसरी दानवपनालाई कसरी दबाउने हो, देवत्वलाई कसरी अलिकति उजागर गर्ने हो, त्यसमा नै हामीहरू हाम्रो चाहिँ एउटा भनौँ न खुबी झल्कन्छ।
मैले भर्खरै दानव किसिम अलिअलि चाहिँ दानव भाव व्यक्त गरेको छु है, त्यो कुरो चाहिँ मैले स्वीकार गर्नुपर्छ। किन भन्नुहुन्छ भने कहिलेकाहीँ आक्रोशमा चाहिँ हजुरको तपस्या भङ्ग भयो भने शिवले ताण्डव नृत्य देखाउँछन्, ऋषि मुनिहरूले पनि श्राप दिन्छन्। त्यस्तै भए जस्तै चाहिँ
हजुर अवश्य।
अहिले ऋषि मुनिहरूले श्राप दिने त्यही भएर हो, त्यो दानव भाव देखाएको भए क्षमा मागेँ मैले।
हजुर
हुन्छ
हस् त, अहिले बिदा हुन्छु म।
हुन्छ सर, होइन मैले भने नि म ठिक छु भनेको छैन, मैले पनि दानव भाव देखाएँ भने कहिलेकाहीँ शिवले ताण्डव नृत्य देखाउँछन्, ऋषि मुनिहरू चाहिँ
अवश्य पनि। हजुर, हामी सबैले एकअर्कालाई को राम्रो गुणको प्रशंसा र सुधार गर्नुपर्ने कुराहरू औँल्याउँदै गयौँ भनेदेखि हामी सबैको होइन कल्याण।
एकदमै। अनि मैले के भने व्यक्तिलाई अत्यन्तै माया गर्छु, मैले कुनै एउटा व्यक्तिलाई चाहिँ पटक्कै चाहिँ नि गाली गर्दिनँ, कमेन्ट गर्दिनँ, अति माया गर्छु। त्यो कुरो कहीँ यहाँले भेट्नुभयो भने, कुनै व्यक्तिलाई गाली गरेको भेट्नुभयो भने मलाई भन्नु होला, यहाँ त कस्तो छ भने सबै ग्रुप मिलेर एउटा व्यक्तिमाथि लाज नभएका नकचराहरू भन्छु मैले।
हजुर हजुर
अहिले बिदामा है सर, ल
हजुर हस् त।
हजुर नमस्कार।
उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर, साह्रै नै घात लाग्दा कुराहरू को साथमा मिठो रचना सुनाउनु भयो। र म यस कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ र यस बीचमा अरुण शान्ति सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामीहरू र मैले एउटा मुक्तक लिएको छु। यो नेपाली साहित्य सुधाको पेजमा कुटल राममायाज्यूले लेख्नुभएको, सुटुक्क सुटुक्क आयौ दिलमा माया बसाएर गयौ, सुटुक्क आयौ दिलमा माया बसाएर गयौ, मलाई फसायौ आफूलाई बचाएर गयौ। मनैदेखि चाहन्थ्यौ भने आज तिम्रै हुन्थे म, मनैदेखि चाहन्थ्यौ भने आज तिम्रै हुन्थे म, स्वार्थी थ्यौ र त तिमीले बहाना बनाएर गयौ। यो मिठो मुक्तक कुटल राममायाज्यूले लेख्नुभएको थियो। त्यसै गरी समय मिलेमा अनुरोध छ सर वाचनको लागि भनेर नानु दाहाल सुवेदीज्यूले अर्को मुक्तक पठाउनु भएको छ। म अवश्य पनि वाचन गर्नेछु यसलाई। र यसबीचमा नमस्कार सर, म पनि आइपुगेँ, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्दै अरुण शान्ति सर भन्नुहुन्छ। यहाँलाई स्वागत छ पुनः एकपटक। र अहिलेलाई नानु दाहाल सुवेदीज्यूको यो मुक्तक। रातो मन पराउँछौ र उज्यालो रुचाउँछौ तर अडानको खाँचो देख्छु म। रातो मन पराउँछौ र उज्यालो रुचाउँछौ तर अडानको खाँचो देख्छु म। गतिशील छौ, स्पष्ट र निडर पनि हौ, कार्यशैली भने काँचो देख्छु म। मक्काए छन् डाँडा भाटा र भाँचिएछ धुरी बलो, जरुरी छ छानो मर्मतको।
मक्काएछन् डाँडा भाटा र भाँचिएछ धुरी बलो, जरुरी छ छानो मर्मतको। आशा तिम्रै छ तर विश्वास छैन अरूसँग, प्रवेशद्वारको साँचो देख्छु म। आशा तिम्रै छ तर विश्वास छैन अरूसँग, प्रवेशद्वारको साँचो देख्छु म। अत्यन्त समसामयिक मुक्तक थियो यो, नानु दाहाल सुवेदीज्यूले पठाउनु भएको। धेरै धेरै धन्यवाद यति मिठो मुक्तकको लागि। नाउ यति भन्दै घडीतर्फ आँखा लगाउँदा अहिले हाम्रो निर्धारित कार्यक्रमको निर्धारित समय अवधि समाप्त भइसकेको रहेछ। यस बेला नेपाली समयअनुसार बेलुकीको 7 बजेर 10 मिनट गइसकेको छ। यहाँ बेलायतका घडीहरूमा अहिले 1 बजेर अपराह्नको 1 बजेर 25 मिनट गएको छ र म यहाँहरूबाट अब बिदा माग्ने तर्खरमा छु। हरेक आइतबार जस्तै म आउने आइतबार पनि यहाँहरूको साथमा बेलुकी 6 बजेदेखि करिब 1 घन्टाको लागि यस नेपाली साहित्य सुधाको आँगनमा साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म सुदर्शन पौड्याललाई बिदा दिनुहोस्। यहाँहरूको यो हप्ता सुखमय बितोस् र साहित्यमय बितोस् भन्दै यहाँहरूमा आराम सुस्वास्थ्यको कामना गर्दै म अहिलेलाई बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।